दर्शकबिनहरू नमस्कार, हार्दिक हार्दिक स्वागत छ सञ्जीवनी अनलाइन टिभीमा म सन्तोष पौडेलको तर्फबाट। दर्शकबिनहरू, यतिखेर विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसका कारणले गर्दाखेरि विभिन्न देशमा लकडाउन भइरहेको छ र नेपालमा पनि भइरहेको छ। नेपालमा केही दिनदेखि कोरोना भाइरसका सङ्क्रमित व्यक्तिहरू फेला परेका थिएनन्, तर यतिखेर भने वीरगन्जमा 3 जना व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण फेला पर्यो। योभन्दा अगाडि पनि 9 जना नेपाली व्यक्तिहरूमा कोरोना भाइरसको सङ्क्रमण फेला परिसकेको थियो, जसमध्ये 1 जना व्यक्ति निको भएर घर फर्किसकेका थिए भने 8 जना व्यक्तिहरूको विभिन्न कोरोना हस्पिटलमा उपचार भइरहेको छ। त्यस्तै गरी फेरि पर्साको वीरगन्जमा 3 जना व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण फेला परेको छ, जुन व्यक्तिहरू भारतीय नागरिक भएको खुल्न आएको छ। दर्शकबिनहरू, पर्साको वीरगन्जमा 3 जना भारतीय नागरिकमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका एक अधिकारीका अनुसार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा उनीहरूको नमुना परीक्षण गर्दा कोरोना सङ्क्रमण पोजिटिभ देखिएको हो। वीरगन्जबाट नमुना सङ्कलन गरी हेटौडा स्थित प्रयोगशालामा परीक्षण गर्दा उनीहरूको रिपोर्ट पोजिटिभ आएको थियो। त्यसपछि पुनः जाँचका लागि प्रयोगशालामा पठाइएको थियो। भारतबाट आएका 24 जनासहित 33 जनाको नमुना सङ्कलन गरी गत बिहिबार परीक्षणका लागि हेटौडा प्रयोगशाला पठाइएको थियो, जसमध्ये 3 जनाको प्रारम्भिक रिपोर्ट मिश्रित खालको आएको र पुनः परीक्षणका लागि टेकु पठाइएको हेटौडा स्थित प्रयोगशालाका प्रमुख नारायण कार्कीले जानकारी दिनुभयो। हेटौडाको प्रयोगशालाले त्यो जानकारी नारायणी अस्पताललाई गराएको थियो। त्यस लगत्तै वीरगञ्ज 2 छपकैया स्थित जामे मस्जिदमा बस्दै आएका उनीहरूलाई शुक्रबार नै नारायणी अस्पतालको आइसोलेसनमा राखिएको थियो। सङ्क्रमण पुष्टि भएका मध्ये 2 जना उत्तर प्रदेश र 1 जना दिल्लीमा बस्दै आएका थिए। उनीहरू 13 दिनदेखि वीरगञ्ज 2 छपकैया स्थित जामे मस्जिदमा आएको स्थानीयले बताएका छन्। सप्तरीमा आयोजित मुस्लिम धार्मिक सभामा सहभागी हुन आएका उनीहरू त्यही बेलादेखि भारत फर्केका छैनन्। मार्च 4 तारिक रिटर्न ट्रेन टिकट भए पनि लकडाउनका कारण उनीहरू रोकिएका थिए। घर जाने बेलामा एकपटक स्वास्थ्य जाँच गराउनु उपयुक्त हुन्छ भनेर अस्पताल जानुभएको हो। त्यसपछि अस्पतालमा जाँच भएको तर रिपोर्ट आइ नसकेको जानकारी आफूहरूले पाएको बताएका छन्। दर्शकबिनहरू, जुन 2 जना उत्तर प्रदेशका, भारतको उत्तर प्रदेशका र 1 जना नयाँ दिल्लीमा बस्दै आएका भारतीय नागरिकहरूमा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ। दर्शकबिनहरू, जुन वीरगन्जबाट नमुना सङ्कलन गरी हेटौडा प्रयोगशालामा परीक्षण गर्न पठाइएको थियो, तर त्यहाँ भने परीक्षण गर्दाखेरि मिश्रित खालको एउटा रिपोर्ट आइसकेपछि परीक्षण गर्नका लागि काठमाडौँको शुक्रराज टेकु हस्पिटलमा पठाइएको थियो। त्यहाँबाट पनि उहाँहरूको रिपोर्ट पोजिटिभ आइसकेपछि उहाँहरूलाई कोरोना भाइरसको सङ्क्रमण भएको पुष्टि भएको छ। जुन उत्तर प्रदेश र दिल्लीबाट आएका व्यक्तिहरूमा कोरोना भाइरसको सङ्क्रमण भएको हो। दर्शकबिनहरू, यिनी 3 जना भारतीय नागरिक सँगसँगै नेपालमा अहिलेसम्म 12 जनामा कोरोना भाइरसको सङ्क्रमण भइसकेको छ। हिजोसम्म 9 जना व्यक्तिहरू कोरोना भाइरसका सङ्क्रमण भएका थिए भने आज थप भारतीय 3 जना नागरिकलाई नेपालमै कोरोना भाइरसको सङ्क्रमण देखिएपछि अरू व्यक्तिमा पनि सरेको हुनसक्छ। उहाँहरूलाई क्वारेन्टाइनमा राखेर उहाँहरूको पनि परीक्षण भइरहेको छ भनेर हामीले जानकारी पाएका छौँ। दर्शकबिनहरू, पक्कै पनि लकडाउनको समय छ, हामीहरू यस्ता कोही न कोही कोरोना भाइरसका सङ्क्रमित व्यक्तिहरूसँग नजिक हुनु हुँदैन भनेर सरकारले लकडाउनको घोषणा गरेको छ। यसलाई पक्कै पनि हामीहरू सबै मिलेर पालना गर्नुपर्छ। दर्शकबिनहरू, यही जानकारी गराउनका लागि अहिलेको एउटा भिडियो मार्फत तपाईँहरू समक्ष उपस्थित भएको हुँ। यस विषयमा स्वास्थ्य मन्त्रालयबाट फेरि पुष्टि हुनासाथ फेरि अर्को भिडियोमा जोडिने कोसिस गर्दै अहिलेको भिडियोबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते, सबैले आफ्नो ख्याल गर्नु।